गुड मर्निङ, नमस्कार। म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। म आज हजुरहरूलाई हेल्दी लिभिङ्ग नेपाल प्राइभेट लिमिटेडको स्वास्थ्य खाद्य परिपूरक तत्त्व भेस्लिम रेन्जको बारेमा बताउन गइरहेको छु। भेस्लिम रेन्जले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यस भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजभोलि विश्वको जनसङ्ख्यामा मोटापन धेरै वृद्धि भइरहेको छ। मोटापनले हाम्रो शरीरमा धेरै समस्या ल्याउँदछ। यसले मधुमेह, कोलेस्ट्रोल, अर्थराइटिस, हड्डीको समस्या, क्यान्सर। मोटापन धेरै बिमारको जड हो। विश्वको रेकर्ड हेर्ने हो भने विश्वको आधाभन्दा बढी जनसङ्ख्या केही वर्षभित्र मोटापनले ग्रसित हुनेछ। मोटापन किन बढिरहेको छ त? पहिला त गलत खानपान, आजभोलिको जीवनशैली र वंशानुगतको कारण पनि मोटापन बढ्न सक्दछ। निदको कारण पनि मोटापन बढ्दछ र कुनै पनि व्यायाम कसरत नगर्नु। साधारण अवस्थामा हाम्रो वजन कति हुन जरुरी छ र कसरी पत्ता लगाउने? पहिला आफ्नो उचाइलाई सेन्टिमिटरमा लैजानुहोस्। पुरुषले आफ्नो उचाइबाट 100 सेन्टिमिटर घटाउनुहोस् र महिलाले आफ्नो उचाइबाट 105 सेन्टिमिटर घटाउनुहोस्। जस्तो कसैको उचाइ 160 सेन्टिमिटर छ भने पुरुषले 100 सेन्टिमिटर घटाउनुहोस्, पुरुषको वजन 60 केजी भयो भने महिलाले 105 सेन्टिमिटर घटाउनुहोस्, महिलाको वजन 55 केजी हुन्छ। यो नै सन्तुलन वजन हो। हाम्रो उमेर सँगसँगै पाचन शक्ति घट्दै जाने गर्दछ। त्यसैले जब हाम्रो उमेर बढ्दै जान्छ वजन घटाउन गाह्रो हुने गर्दछ। वजन कम गर्न नसक्नुको कारण अस्वस्थ खानपान, शारीरिक व्यायामको कमी, मोबाइलको गलत प्रयोग, निदको कमी, तनाव, यी विविध कारणहरूले वजन घटाउन मुस्किल भइरहेको छ। हामीसँग वजन घटाउन भेस्लिम सेक दुईवटा स्वादमा छ, भेनिला र आँपको स्वादमा। यो कम ग्लाइसेमिक खाना हो, मधुमेह भएका व्यक्तिहरूलाई पनि दिन सक्दछौँ। भेस्लिम सेक हामी रातको खानाको सट्टामा खान सकिन्छ। हामीले खाने एक छाक खानामा 1000 देखि 1200 क्यालोरी हुने गर्दछ भने सेकमा हामीले 80 क्यालोरी मात्र पाउँदछौँ। त्यसैले बिस्तारै बिस्तारै वजन घट्दै जाने गर्दछ। भेस्लिम सेकमा हामीले 9 ग्राम प्रोटिन पाउँदछौँ। यसको पिटिकास भ्यालु 1 हो। यसको मतलब के हो भने यो हाम्रो शरीरमा सजिलै अवशोषित हुने गर्दछ। यसबाट हाम्रो शरीरमा चाहिने सम्पूर्ण एमिनो एसिड प्राप्त हुन्छ। यसमा कम ग्लाइसेमिक हुने गर्दछ। 20 एसेन्सियल भिटामिन्स मिनरल्स प्राप्त हुन्छ। 3.5 ग्राम फाइबर हुन्छ र कुनै ट्रान्सफ्याट हुँदैन। खाने तरिका 300 ml पानीमा 3 चम्चा सेक घोलेर बेलुकाको खानाको सट्टामा खान सक्दछौँ। साथमा हामीले लिन सक्छौँ भेस्लिम क्याप्सुल। यो 4 तत्त्व मिसाएर बनेको हुन्छ। ओपन्सिया बुल्गारिस, यसले हाम्रो भोकलाई कन्ट्रोल गर्दछ। गार्सिनिया कम्बोजिया, यसले हामीले खाएको खानाबाट बन्ने फ्याट कम गर्न मद्दत गर्दछ। कोलियर्स फुड्स कल्ली, यसले हाम्रो शरीरमा बन्ने फ्याटलाई तोडेर ऊर्जामा बदल्दछ र पेप्रिनले हामीले खाएको खानालाई पचाउन मद्दत गर्दछ। यस क्याप्सुलले भोकलाई कन्ट्रोल गर्दछ, एनर्जी लेभललाई बढाउन मद्दत गर्दछ, रोग प्रतिरक्षा प्रणाली बढाउन मद्दत गर्दछ। यसले पाचन प्रणालीलाई मजबुत बनाउन मद्दत गर्दछ। खाने तरिका हरेक पटक खाना खानुभन्दा 40 मिनट अगाडि एक क्याप्सुल खान सकिन्छ। अर्को भेस्लिम टी। यो भेस्लिम tea green tea, green coffee र गार्सिनिया कम्बोजिया मिलाएर बनेको हुन्छ। यो लेमनको स्वादमा आउँदछ। यो हामी चियाको सट्टामा लिन सक्दछौँ। यसमा भएको ग्रिन टी हाम्रो पाचन शक्ति बढाउँछ। ग्रिन कफी हाम्रो शरीरमा बढ्दै गएको बोसो र कार्बोहाइड्रेटलाई एब्जर्ब गर्न मद्दत गर्दछ र गार्सिनिया कम्बोजिया हाम्रो शरीरमा फ्याट बढ्न रोक्न मद्दत गर्दछ। 5 ग्राम टी तातो वा चिसो पानीमा मिसाएर दिनमा कम्तीमा 3 वा 4 पटक लिन सक्दछौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।